ओ लस्।
अनि हजुरको नाम चाहिँ के होला?
मेरो नाम तेर्सङ नर्बु।
तेर्सङ नुर्बु। अनि हजुर अहिले कति वर्ष पुग्नुभयो होला?
म 10 साल साउन 1 गतेको।
10 साल साउन 1 गते भनेपछि त अहिले 70 72 लाग्यो भनौँ, 72 वर्ष।
अब 72मा छुयो। अब अस्ति साउनदेखि, यो साउनदेखि 72 छुन्छ। 71बाट यति जाँदैछ।
अनि हजुरहरू हामी के थरी हो खास?
हाम्रो थर चाहिँ यता चाहिँ भ्रोसिङगर भन्नुहुन्छ। कोही कोही ठाउँमा उता सिक्किमतिर चाहिँ सिङ्गार मात्रै भन्दो रहेछ।
उता सिक्किमतिर चाहिँ सिङ्गार भन्नुहुन्छ, हाम्रो काभ्रे जिल्लामा चाहिँ भ्रोसिङगर भन्नुहुन्छ।
सिङ्गार भन्नु काभ्रे जिल्लाको मान्छेले चाहिँ भ्रोसिङगर भन्दो रहेछ।
अनि हाम्रो भ्रोसिङगरको अब कुन कुन थरीसँग चाहिँ स्वागी भाइहरू के के हुन्छ त?
हाम्रो भ्रोसिङगरको स्वागी भाइ एउटा थिङ नै हो, एउटा न्यासुर,
थिङ र ङेसुर अनि भ्रोसिङगर तिनवटा।
तिनवटा।
अनि थिङभित्र नि कुनै त के के थिङ भन्छ नि, के के यो सुगर थिङ, सिङ्गर थिङ, सिङथुङ।
त्यो त त्यस्तो होइन, हाम्रो त्यो मान्छेले उता पश्चिमतिरको मान्छेको त्यो हुँदो नहुँदो नाम राखेको जस्तो हो। हाम्रो सक्कली चाहिँ हाम्रो भाइहरूको तिनवटा भन्दा छँदै छैन।
यहाँ काभ्रे चाहिँ थिङ भनेपछि थिङ एउटा मात्रै भयो, अनि ङेसुर एउटा, भ्रोसिङगर।
थिङ, भ्रोसिङगर, न्यासुर चाहिँ हामी तिन भाइको नाम चाहिँ तिनटै राखेको रहेछ। किन राखेको रहेछ भने भ्रोसिङगर भने चाहिँ एउटा परदेशमा जाँदाखेरि सिङ्गरको बोटको फेदमा बास बसेको हुनाले सिङ्गरा सिङ्गरा भन्दो रहेछ। सिङ्गरा सिङ्गरा भन्दा भन्दै भ्रोसिङगर भन्दो रहेछ।
ए त्यसो
न्यासुर भने चाहिँ शिकार खेल्न जाँदाखेरि शिकारलाई ताकिराखेको म्या चाहिँ शिकारलाई हान्नु नपाउँदै खुसिसकेछ। अनि त म्यासुरजी म्यासुरजी हालम म्यासुरजी हालम तङ्की त छेपा म्यानी भनेर आफैले त्यसो भनेको रे। अनि अर्को गाउँको मान्छेले चाहिँ ए तिम्रो म्यासुर म्यासुर बा म्यासुर बा भन्नु भने म्यासुर म्यासुर भन्दा म्यासुर भन्यो।
थरै मेसुर बस्यो। अनि थिङको चाहिँ
ठ्याङ्ग चाहिँ अब घुम्दै घुम्दै जाँदाखेरि कामीको घरमा बास बसेछ अरे। कामीको घरमा बास बस्दाखेरि यहाँ हाम्रो भित्र त अब तपाईँहरूलाई खानु चल्दैन, हामीले बनाएको नि खान मिल्दैन, ऊ त्यो अरनको छेउमा बस्नु है भनेर पैसा लगाएर दिएछ अरे। अनि त्यो थिङले चाहिँ त्यहाँ कामीको लेही पनि रहेछ अरे, होतोर पनि रहेछ अरे। राति त उसले त त्यो होतोरले त्यो लेहीमा ठिङ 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 बजाएर बसेको रहेछ अरे। अनि त्यो बजाएको सुनेपछि कामीले होइन तिमीले त किन यो ठिङ ठिङ बजाएर बसेको त रातभर निद्रा आएन भन्दाखेरि खै अब तपाईँको घरमा खाना मिलेन, म त भोक लाग्यो, भोक लागेको बेलामा मलाई के के अब एउटा भोक मेट्ने चाहिँ चिजहरू के भेट्छ र भनेर यसो हेरेको त लेही र होतोर रहेछ। त्यो होतोरले लेहीमा ट्याङ ट्याङ हानेर बस्दा बस्दै बल्ल बल्ल उज्यालो भयो भनेछ अरे। त्यसो भए तिम्रो नामै टिङ टिङ भनेर बजायो, तिमीलाई अब आजदेखि टिङ भनेर हल्ला गर्थिएछ। अनि त्यहाँबाट टिङ टिङ भन्दा भन्दै थिङ भन्यो।
त्यसपछि थिङ भन्ने थर पायो।
भाइले बाउ एउटैको छोरा तिन भाइ,
ए तिनजना उहाँहरू तिनवटा थियो, यो दाजुभाइ एउटै थियो। थिङ मेसुर, त्यो चाहिँ अब त्यो सिङ्गरको बोटमा बस्यो भनेर भ्रोसिङगर बस्यो।
एउटै बाउको त्यो तिनवटा।
अनि मेसुर चाहिँ त्यो मेसुरी घर भनेर अनि मेसुर भयो। ए अनि खास अनि यो भ्रोसिङगरको भएन इतिहास चाहिँ कस्तो पहिला मेमेदेखि अलिकति भन्नु न हजुरले,
हाम्रो भ्रोसिङगरको इतिहासमा हामी चाहिँ हाम्रो पहिले
तपाईँले सम्झेको जति।
पहिले पहिले दाङबुक कल्पमा चाहिँ माथि बहीबाटै आएको रहेछ।
हजुर,
बहीबाट आएको, बहीमा हाम्रो बाउले भनेर राख्नु भएको। बाउ हाम्रो खास गरी हाम्रो खोर चाहिँ के खोर त भनेर मैले सोद्धाखेरि हाम्रो खोर चाहिँ उइसम्बे खोर, उइसम्बे खोर
उयो सम्य खोर।
खोर चाहिँ हाम्रो उइसम्बे खोर हो।
हजुर,
अनि फल चाहिँ झ्याङसर फोला रे, झ्याङसर फोला उही सम्बेखोर थर भ्रोसिङगर।
च्याङसर फोला। हजुर।
आउनु भएको चाहिँ पहिले हाम्रो उता गुम्बाबाट आएको हुनाले भ्रोसिङगर भनेर नाम राखेको रे।
भ्रोखर गुम्बा।
उही समयको बग्र गुम्बा भनेको चाहिँ हाम्रो भ्रोसिङगरको गुम्बा, पहिले हाम्रो गुम्बा त्यही हो। त्यहाँबाट आउँदा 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 तेमल मेप्रङ्गार भन्ने ठाउँमा आएर बस्नु भएको रहेछ हाम्रो ओदानसिंह बदनसिंह भन्ने मेमे।
हजुर।
अनि ओदानसिंह बदनसिंह भन्ने मेमेको
हामी चाहिँ कुन चाहिँ वंशपट्टि पर्छ अहिले, जुन हाम्रो यता डाँडापारी क्षेत्र छ नि, अब ओदनसिंहपट्टि कि बदनसिंहपट्टिको?
हामी ओदनसिंहपट्टिको रे। बदनसिंहपट्टिको चाहिँ उतै मेप्रङ्गारकै हो।
ए, मेप्रङ्गार हुन्छ बदनसिंह मेमेपट्टिको, हामी यता यता आएको चाहिँ ओदनसिंह मेमेपट्टिको।
ओदनसिंहको सन्तान जति यता डाँडाखर्का, मङ्गलटार, च्यान्डार, हाम्रो बाउ र काका चाहिँ यो डाँडापारी मजो भन्ने ठाउँमा आउनुभएको रहेछ, बाउ र काका।
ए, हाम्रो बाजेको नाम चाहिँ धनसिंह मेमे होइन?
बाजेको मेरो चाहिँ बाउको नाम धनसिंह हो। धनसिंहको बाउको नाम चाहिँ बामन सिंह रे।
ए, तपाईँको बुवाको नाम धनसिंह,
बामन सिंह र कृष्ण सिंह भनेको चाहिँ कृष्ण सिंहको चाहिँ सन्तान डाँडाखर्काको, बामन सिंहको चाहिँ सन्तान हामी।
बामन सिंह।
अहिले डाँडाखर्कामा भएकोहरू हामी चारवटा मेमेको सन्तान रहेछ। हामी माइलाको सन्तान, अनि डाँडाखर्कामा एउटा कान्छाको सन्तान, साइलाको सन्तान, माइलाको सन्तान डाँडाखर्कामा छ।
तिन माइ सन्तान डाँडाखर्कामै छ।
देउराली भन्नेको डाँडाखर्कामा देउराली भन्ने देउरालीको बिजार दाईहरू साइलाको सन्तान, होइन थेपाको सन्तान, हामी माइलाको सन्तान। कर्ण भन्ने छ नि, कर्णको बाउ साइलाको सन्तान। अनि त्यसपछि चमार चमार भनेको छ त्यहाँ, चमार त्यो कमी लाले, उनीहरू च्याङ्बाको सन्तान।
लाले भन्ने छ नि एउटा, लाले च्याङ्बा सन्तान, हामी चाहिँ माइलाको सन्तान पऱ्यो।
हामी माइलाको सन्तान, हामी माइला बाजेको, हामी चाहिँ माइलापट्टिको सन्तान। चार भाइमा तिन भाइको चाहिँ अहिले डाँडाखर्कामै छ। कर्णहरू, देउरालीकोहरू अनि लालेहरू, हामी चार भाइको सन्तान। हामी हाम्रो पहिले एउटै चुलो अहिले छँदैछ डाँडाखर्कामा। हाम्रो जम्बल काकाको घर हो पहिलेको मूल घर, त्यहाँबाट छुटेको हाम्रो चार भाइ बाजे।
पहिला चाहिँ त्यहीँ थियो?
पहिले त त्यहीँ हो नि। जम्बल बाजे भने चाहिँ कान्छाको चाहिँ छोरा कान्छा चाहिँ नै हो।
ए,
जम्बल बाजे भनेको पोहोर परार मात्रै बितेको, धेरै साल भएको छैन।
ए, बित्नु भइहाल्छ छैन।
उहाँको चाहिँ अहिले चमार चमार भन्ने एउटा छोरा छ। अनि त्यसपछि लाले र कमी भनेको चाहिँ त्यो झम्बल अगुको दाइको चाहिँ नातिहरू हो। झम्बल अगुपट्टिको चाहिँ एउटा छोरा चमार भन्ने थियो, चमारको पनि छोरा छैन, उहाँको चाहिँ अलिकति अब्दाल गएको जस्तो छ। छोरी दुईजना छ, त्यति हो। छोरा चाहिँ एउटा छ, एउटा छोराको पनि जयजरमा छैन।
अनि अहिले हामी यो जुन डाँडापारी, कलन, मजुवा, गोपे, अब तल ठेरा, सुँगुरे, सिपाली सबै फैलिए हाम्रो मेमेको सन्तान छ है। अनि धनसिंह त्यो हितबहादुर दाइको चाहिँ खाला चाहिँ मानसिंह बाजेको
हितबहादुरको बाउको नाम नजरमान।
नजरमान।
नजरमानको बाउको नाम चाहिँ मानसिंह। हाम्रो चाहिँ मेजरमान र इन्दरमान भनेको चाहिँ धनसिंहपट्टिको छोरा, नजरमान भनेको चाहिँ मानसिंहपट्टिको छोरा।
मानसिंह उहाँबाट चाहिँ उहाँ एउटा मात्रै हो?
त्यो मानसिंहको छोरा नजरमान, नजरमानको छोरा हितबहादुर।
अनि हितबहादुरको बाउ चाहिँ उहाँ एउटा मात्रै दाजुभाइ?
नजरमान एउटै हो।
हितबहादुर दाइको पनि उहाँ एउटै हो?
नजरमानको अब मानसिंहको छोरा नजरमान एउटै, नजरमानको छोरा पनि हितबहादुर एउटै, हितबहादुरको चाहिँ छोरा चार भाइ। हाम्रो चाहिँ यतापट्टिको चाहिँ धनसिंहको चाहिँ छोरा इन्दरमान, मेजरमान,
नजरमान।
त्यसपछि अब आमा दुईजना रहेछ धनसिंह बाउको चाहिँ। हामी चाहिँ कान्छी आमापट्टिको, हामी कान्छी आमापट्टिको चाहिँ छोराको नाम मेजरमान, म हाजिरमान, अनि एउटा कान्छा भाइको नाम चाहिँ पेमा भन्छ।
हजुर।
अनि त्यसपछि ठुली आमाको चाहिँ छोराको, ठुलो छोराको इन्दरमान, त्यसपछि अनि माइला छोराको कबिरमान, अनि त्यसपछि साइला चाहिँ छोराको नारायण सिंह।
अहिले मजुवा हुने सानो ठुलो बाजे उहाँको नाम चाहिँ नारायण सिंह।
अहिले बाबुको नारायण अब बालकामा त लेदाप त बोक्चो बोक्चो भन्दो रहेछ।
ए, खास नाम चाहिँ नारायण सिंह।
मलाई पनि बालकामा रिठे रिठे भन्दो रहेछ। हामी दुईजनालाई बोक्चो, मलाई रिठे।
हजुर।
अनि माइला, त्यो माइला कबिरमानलाई चाहिँ कबिर कबिरै भन्दो रहेछ।
उहाँ त अनि धेरै वर्ष भयो होइन, के अरे हराउनु भएको कता?
उहाँ त अहिले कति वर्ष भयो भने
यो ठाउँ त्यो ठाउँमा केही अत्तो पत्तो छैन।
55, 56 वर्ष भयो उहाँ हराएको।
अहिले अत्तो पत्तै छैन।
उहाँको बिहेमा म बर्मा गएको।
कहाँ ल्याउनु भएको थियो उहाँको अनि?
उता सिसाखानी काङ्स भन्ने ठाउँको गलमछ्या ल्याएको थियो।
हजुर।
म बर्मा जाँदाखेरि म जम्मा 10 वर्षको थियो।
हजुर।
त्यो दाइको बिहेमा म बर्मा जाँदाखेरि।
ए, भनेपछि
अनि अहिले चाहिँ हाम्रो सन्तानहरू, धनसिंहको चाहिँ सन्तानहरू अहिले एकजना सुँगुरी छ, एकजना सिपालीमा छ, एकजना मजुवामा छ। अनि त्यसपछि जेठी आमापट्टिको जेठा छोराको छोरापट्टिको पाँच भाइ, पाँच भाइमा एउटा जेठा सुँगुरी भन्ने ठाउँमा छ, एउटा माइला मजुवामा थियो, साइला बाँकी भन्ने ठाउँमा छ, ठुलो कान्छा गोपेमा छ, सानो कान्छा काठमाडौँमा गोम्बामा जागिर खाइरहेको छ। अनि हामी चाहिँ कान्छीपट्टिको चाहिँ म माथिको दाइ मेजरमान भन्ने चाहिँ पहिले नै बसाइ जानुभएको उता मधेसतिर। मधेसतिर जाँदा जाँदै दुई चार ठाउँमा सर्नुभयो। दुई चार ठाउँमा सर्दा सर्दै बाबुजू पनि अलिकति दिमाग खलबल भएर घरबाट हिँड्यो। हिँडेपछि दाइले खोज्दा खोज्दा खोज्दै 3-4 वर्षसम्म दाइले खोज्यो। दाइले खोज्दा खोज्दै भाउजू भेटेन। भाउजू नभेट्ने भित्रमै दाइ पनि खस्नुभयो। अनि अहिले चाहिँ ठुली आमापट्टिको